सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
सर, तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ यस डिभिजन कार्यालयको। गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रहेको थियो र अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुगेका छौँ, प्रगतिहरू उपलब्धिहरू कति भएका छन् स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद छ यहाँहरूलाई। अब गत वर्षको प्रगतिहरू हामी करिब 90% भन्दा बढी गर्न सफल भएका थियौँ र चालु आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ केही मुख्य कामहरू गरेका छन्। हाम्रो चाहिँ सडक डिभिजन अन्तर्गत करिब 472 किलोमिटर सडक हामीले मर्मत सम्भार र स्तरोन्नति गर्छौँ। त्यसमध्ये धेरै ठाउँहरूमा चाहिँ हामीले खाल्टाखुल्टीहरू रहित बनाउने एउटा योजना र काठमाडौँलाई तिनवटा सडक डिभिजनले तिनवटा नीतिगत रूपमा अगाडि लैजाने कार्यक्रम राखेको छ। एउटा खाल्टा रहित काठमाडौँका सडक, हाम्रा मातहतको सडक, अर्को धुलो रहित र अर्को हाम्रा जङ्सनहरूमा ट्राफिक प्रहरी रहित चोक बनाउने हाम्रो ती नीतिगत कुरा छन् डिभिजनका। अब त्यसमा हामीले जुन 472 किलोमिटर सडकहरूको लागि अहिलेसम्मको यो वर्षको चालु आर्थिक वर्षमा हाम्रो करिब करिब 70% प्रोग्रेस भइसकेको छ, बाँकी 30% बाँकी छ। तर त्यो 30% पनि हाम्रो के छ भने हामीले चाहिँ काम गरिसकेर अहिले बजेट चापको कारणले गर्दा अर्थ मन्त्रालयले पैसा निकासा नदिएको थियो, तर भौतिक प्रगति हाम्रो चाहिँ करिब करिब पुगेको छ होइन, हाम्रो सकिए नै सकेको छ, तर वित्तीय प्रगति नदेखेको मात्रै हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो 472 किलोमिटरका मर्मत सम्भारका कार्यहरू 90% भन्दा बढी खाल्टा रहित बनाउन सकेका छौँ। र यहाँले भन्नुहोला काठमाडौँमा हेर्दा त खाल्टा देखिन्छन्, ठाउँहरूमा धुलो पनि देखिन्छ भन्नुहोला। यसमा चाहिँ के छ भने हाम्रो सडक भन्ने बित्तिकै सडक विभागको भन्ने जुन मान्यता छ त्यसमा अलिकति पृथक छ। जस्तै सडक मर्मत सम्भार र स्तरोन्नति गर्ने काम सडक विभागले मात्रै गर्दैन, त्यसमा 8 मिटरभन्दा कमका सडकहरू सबै महानगरपालिका र स्थानीय तहका वडाहरूलाई जिम्मा छ। त्यसमाथि बागमती कोरिडोर, धोबीखोला कोरिडोर लगायतका कोरिडोरका बाटाहरू बागमती सभ्यताले गर्छ। अनि केही सडकहरू काठमाडौँ उपत्यका प्राधिकरणले पनि गर्छ, केही सडकहरूमा चाहिँ भवन विभागले पनि गर्छ। त्यसैले गर्दाखेरि जुन हाम्रो चाहिँ ARMP भनेको एनुअल रोड मेन्टेनेन्स प्लान अन्तर्गतका हाम्रा सडकहरू करिब करिब पटहोल फ्री छन्, पटहोल भनेको खाल्टा रहित। ती अन्य सडकहरूमा चाहिँ जुन अरू निकायको जिम्मेवारी छ त्यसमा चाहिँ केही पटहोल देखिन्छ, धुला देखिन्छन्। त्यसले गर्दा नै हामीले गरेको कामको चाहिँ त्यति हामीले जस पाइरहेका छैनौँ।
सर, तपाईँले भनिहाल्नुभयो हामीले मात्रै होइन अन्य निकायले पनि सडक सम्बन्धी काम गर्नुहुन्छ भनेर, यो डुप्लिकेसन बढी भयो भनेर जनताले गुनासो गर्नुहुन्छ बेला बखतमा, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ त?
जनता अब यस्तो छ, अब जनताले डुप्लिकेसन भन्दा नि जनताले के खोज्छ भने बाटो राम्रो होस् भन्ने खोज्छ पहिलो नम्बरमा होइन, र डुप्लिकेसन यो निकाय जसले गरे नि गरिदियोस् भन्ने हुन्छ। त्यसको लागि समन्वय समिति पनि छ होइन, समन्वय समिति पनि छ। र हामीले त्यो डुप्लिकेसनै हुने भयो भनेर हामीले चाहिँ एउटा उपत्यकाका सडकहरू, सडक विभागको मातहतमा रहेका उपत्यकाका सडकहरूको लिस्ट बनाएको छौँ। हेर्नुहोस्, हाम्रा मातहतमा रहेका यी उपत्यका ती लिस्टहरूमा के छ भने हाम्रो समितिमा रहेकाहरू र हामीले त्यसलाई मर्मत सम्भार गर्ने सडकहरू नितान्त यी हुन्, त्यो बाहेक कोरिडोरले अरू निकायले गर्ने सडकहरू यी हुन् भनेर हामीले क्लियरिफाई गरेका छौँ होइन। त्यसमा हाम्रो कानुनी रूपमा त्यसमा पेपरमा हामीले निकालेकै छौँ, त्यो बुकलेट पनि छ, यहाँहरूलाई पनि उपलब्ध गराउँला, त्यो छ। अब त्यति हुँदाहुँदै पनि अझै पनि जनस्तरमा यो कसको भन्ने छुट्टिएको छैन, यहाँहरूलाई पनि थाहा छैन, हामीलाई पनि कन्फ्युज हुन्छ कतिपय ठाउँहरूमा होइन। त्यस कारणले गर्दाखेरि त्यो भएको छैन। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीले एउटा सोच बनाएका छौँ। अस्ति महानगरमा पनि बैठक भएको थियो, त्यसमा के गरेको छ भने कम्तीमा कलर कोड बनाउने हो कि होइन, सडक विभागको कलर कोड यो, महानगरको यो, बागमती सभ्यताको यो भन्ने, अथवा त्यो गर्न पनि सकिएन भने कम्तीमा त्यहाँ भएका बिजुलीका पोलहरूमा सडक विभाग छ भने सडक विभाग, महानगर छ भने महानगर लेख्यो भने त्यहाँ कसको सडक हो भन्दा यहाँ सडक विभागको रहेछ, यो महानगरको रहेछ भनेर त्यसरी जनताको लेभलमा पुग्छ कि भन्ने सोच गरेको छ र त्यसमा हामीले चाहिँ त्यतातिर लागेका छौँ अहिले।
सर, भनेकै समयमा कुनै पनि योजनाहरू समाप्त गर्न, सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब अन्य अन्य ठाउँहरूको कुरामा अहिले त्यसलाई म जोड्न चाहिनँ। सडक डिभिजन काठमाडौँ अन्तर्गतका सडकहरूको अवस्था हेरेर अर्थ मन्त्रालयले दिएको बजेटको हिसाबमा हामीले अहिले रकम बराबरको काम गरि नै सकेका छौँ होइन। अब मैले भने नि यो वर्ष चालु आर्थिक वर्षमा हामीले करिब करिब 22,000 स्क्वायर मिटर टाल्ने काम गऱ्यौँ। 36 किलोमिटर ओभरले भनेको नयाँ कन्स्ट्रक्सनसहित ओभरले भनेको पिच गर्ने, माथिल्लो लेभलको पिच गर्ने काम गऱ्यौँ होइन। रङ रङका कामहरू पनि गरिरहेछौँ। त्यो हाम्रो बजेटको लिमिटेसन हो। अहिलेको कन्डिसनमा काठमाडौँ डिभिजनलाई मैले अहिले भर्खरै 102 करोड मागिरहेको छु। यो भनेको काम गरिसकेको पैसा पेमेन्ट गर्ने हो। हेर्नुहोस्, जस्तै निर्वाचन क्षेत्र सडक अन्तर्गत 10वटा निर्वाचन क्षेत्र छन् काठमाडौँमा, त्यसमा 10वटैमा बजेट अभावको कारणले गर्दा कुनैमा 1-3 करोड पुगेको छैन, निर्माण व्यवसायले काम गरेर तिर्नुपर्ने बाँकी 102 करोड रुपियाँ भनेको 1 अरब रुपियाँभन्दा बढी रकम चाहिँ हामीले तिर्नुपर्ने भएको छ। अब अहिलेको अब अरू कारण होलान्, सेकेन्डरी कारण होलान् होइन, तर काठमाडौँ डिभिजनको हकमा बजेट अभाव नै मुख्य कारण हो। त्यसमाथि अर्को चाहिँ यो अन्य निकायले जस्तै मेलम्चीले खनिदिने होइन, प्राधिकरणले मैती देवीको बाटोमा जानु भने तोरै खनिदिएको छ, त्यो खन्ने उहाँहरूले त्यसलाई मेन्टेनेन्स टाइममा नगर्दैछ हामीले पनि गर्न पाएनौँ होइन, त्यस्ता किसिमका छन्। तर अहिलेको कन्डिसनमा ती सेकेन्डरी हुन्, प्राइमरी भनेको बजेट अभाव नै हो। बजेट नभएको कारणले गर्दाखेरि हामीले चाहिँ कन्ट्र्याक्टरलाई 3 करोड 4 करोड तिर्न छ अनि काम गर्नुहोस् भन्दाखेरि अब म चल्नै सकिनँ, म ब्याङ्कबाट चाहिँ कालो सूचीमा परेँ, चेक बाउन्समा परेँ भन्ने अवस्था छ। त्यस कारणले गर्दा अब कन्ट्र्याक्टर डकुमेन्टले त्यो नभने पनि हाम्रो चाहिँ अब मानवताको हिसाबले पनि हामीले ल काम गर्नुहोस् भनेर चिठीपत्र गर्न पनि नसकिने, चिठीपत्र काम गर्नुहोस् भन्ने बित्तिकै उसले चाहिँ बजेट नभएकोले म काम गर्न सकिनँ भन्ने, त्यसरी हामी नजाओस्। तर अहिले काठमाडौँको हकमा अन्य लापरवाही भन्दा नि अब देखिएको, अगाडि देखिएको चाहिँ बजेट अभाव नै हो।
सर, सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरूलाई हटाउन सक्नु भएको छ कि छैन? यो अतिक्रमणको अवस्था के छ हाम्रो?
काठमाडौँ डिभिजनमा हाम्रा सडकहरूमा केही ठाउँमा अतिक्रमण छन् है, छन्, अतिक्रमण नभएका छन्। जस्तै भर्खरै के देखिएछ भने हिजो मात्रै एउटा समन्वय बैठक बसेको छ हाम्रो, जडीबुटीदेखि पेप्सी कोलासम्मको बाटो हाम्रो नक्सामा चाहिँ 30-30 मिटर के अरे 15 मिटर 30 मिटर छ टोटलमा होइन, तर अहिले हाम्रो त्यहाँ 20 मिटरभन्दा छैन बाटो। त्यसरी 5 मिटर कहीँ न कहीँ कतै न कतै कहाँ के भयो, इन्क्रोचमेन्ट भयो। इन्क्रोचमेन्ट भइसकेपछि महानगरले पनि त्यसमा चासो देखाएको अनि हामी एउटा समिति बनायौँ हिजो। समिति बनाइसकेपछि त्यसलाई तथ्य सत्य बाहिर ल्याउने कति हो त्यसलाई डिमार्केसन गर्ने, डिमार्केसन गरिसकेपछि त्यसलाई चाहिँ हटाउने नि भन्ने छ। त्यस्तै गरी हामीले चाहिँ जडीबुटीको त्यो अफिस के अरे अफिसकै छाप्राहरू पनि हटायौँ होइन, त्यो छ। महानगरको पनि यसमा सपोर्ट छ। त्यसैले गर्दा अब त्यो ठाउँमा त हामीले देखेको र भएको ठाउँहरूमा चाहिँ हामीले अतिक्रमण हटाउने प्रयास पनि गर्छौँ र त्यति किसिमको सिग्निफिकेन्टली
सर, कारणहरू धेरै रहेका होलान् अनुगमन नियमन फितलो हुनुमा। अब तपाईँहरूको के छ, कस्तो छ? अन्य निकायमा हामीले धेरै देख्यौँ होइन, के कारणले गर्दा अनुगमन नियमनलाई एकदमै पारदर्शी गराउन सकिँदैन, के कारणहरू रहेका छन् जस्तो लाग्छ हजुरलाई?
अनि यस्तो छ, कस्तो छ भने अब हाम्रो हकमा चाहिँ अनुगमनहरू हामीसँग अहिलेको कन्टेक्समा जनशक्ति पुगेकै छ होइन। हामीलाई चाहिँ जनशक्ति, आवश्यक जनशक्ति हामीसँग उपलब्ध छ। ल्याबको रूपमा ल्याबको अफिसरै हामीसँग छन् र ल्याब टेस्ट पनि काठमाडौँकै भएको हिसाबले ल्याब टेस्ट नजिकको टेस्टहरू सेन्टरमा लगेर टेस्ट गराउन पनि सक्छौँ। त्यसैले गर्दा टेस्टहरूको हिसाबमा हामी अगाडि नै छौँ र हाम्रो कार्यालयको तर्फबाट हुने अनुगमन भइ नै रहेको छ होइन, भइ नै रहेको छ। अब त्यसपछि अब माथिल्लो निकाय
तर ल्याबमा सर गुणस्तरीय युक्त मेसिनहरू छैनन् भन्ने कुरा पनि कता कता सुनिन्छ नि सर।
कतिपय कुरा कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, अब ल्याबको चाहिँ जस्तै सिम्पल कुरो त्यो डन्डी चिडाउने 32 mm को डन्डी चिडाउनु पऱ्यो भने यी त्यो ठुलो मेसिन चाहिन्छ त्यसलाई, त्यो ठुलो लगानी हुन्छ होइन। अब त्यो ठुलो लगानी हामीले अफोर्ड गर्न पनि सक्दैनौँ। त्यस्ता किसिमकाहरू हामीले पुल्चोक इन्जिनियरिङ कलेज र सेन्ट्रल ल्याब छ हाम्रो सडक विभागको, त्यस्तो ठाउँमा लगेर यहाँ नभएका ल्याबहरू त्यहाँ लान्छौँ र त्यहाँबाट गराउँछौँ। अब यहीँ हाम्रोमा भएका अधिकांश कुराहरू त यहीँबाट हुन्छन्, तर मुख्य मुख्य ती सिमेन्टको टेस्टदेखि लिएर डन्डीको टेस्ट चाहिँ हामीले त्यहाँ लैजान्छौँ। अब कतिपय ठाउँमा बिटुमिनको टेस्ट पनि हामीले त्यहाँ लाउँछौँ र कति बिटुमिनमा पनि थुप्रै टेस्ट हुन्छन् होइन, कुनै पनि टेस्टहरू हाम्रो यहीँ पनि हुन्छ, कतिपय टेस्टहरू चाहिँ त्यहाँ लानुपर्छ। त्यसैले गर्दा हामीले सक्दो प्रयास गरेका छौँ होइन, सक्दो प्रयास गरेको भएर नै काठमाडौँको बाटाहरू अहिले चाहिँ करिब करिब त्यस्तो अवस्थामा देखिएको छ, राम्रै अवस्थामा देखिएको छ।
सर, अब तपाईँहरूले गर्नुपर्ने कहाँ कहाँ हो धेरै काम के मान्नु भएको छ, अब भविष्यमा के छ?
अब हामीले अहिले भनेका नीतिगत कुराहरू तिनवटा कुराहरू गर्नैपर्छ होइन। अब त्यसको लागि चाहिँ जङ्सनमा भएका जुन ट्राफिक सिग्नलहरू छन् तिनलाई चाहिँ रिप्लेस गर्नुपर्छ, तिनलाई मर्मत गर्नुपर्छ। र नयाँ
जेब्रा क्रसिङ पनि पर्याप्त मात्रामा छैनन् भन्ने कुरा।
छैन, एकदम ठिक भन्नुभयो तपाईँले। आजै पनि मन्त्रालयमा म यो त्यही मिटिङको लागि गएको थिएँ। अनि अहिलेको नयाँ मन्त्री आइसकेपछि यो अवस्था रहेछ के हो भनेर अस्ति बोलाउनु भएको थियो भ्यालीको सबैलाई। बोलाएपछि हामी गएपछि अवस्था चाहिँ यो हो, गर्नुपर्ने चाहिँ छ। जेब्रा क्रसिङ त कोही कोही ठाउँमा हामीले इमर्जेन्सी भएको ठाउँ मात्रै गर्न सकेका छौँ, पैसा छैन, पैसा ट्राफिक साइडमा जिरो छ। त्यसैले गर्दा मैले अब काम यो वर्षलाई गर्नलाई कम्तीमा 4 करोड रुपियाँ भयो भने मैले जेब्रा क्रसिङ होइन, अनि centre line painting, edge line painting, curb stone painting ती सबै गर्न सकिन्छ भनेपछि ल त्यसको तयारी गर्नुहोस् भन्नुभएको छ।
सर, वातावरणले गर्दा पनि काम गर्न तपाईँहरूलाई गाह्रो हुन्छ?
काठमाडौँको बाटोहरूमा त हामीले चाहिँ दिउँसो कामै गर्न सक्दैन हेर्नुहोस्, दिउँसो त कामै हुन्न, हामीले गर्ने सबै राति नै हो हेर्नुहोस्, राति नै हो होइन, राति नै हो। अब दिउँसो त यहाँ सम्भावनै छैन। राति काम गर्दाखेरि अब हामीलाई अलिक च्यालेन्जहरू पनि छन् होइन, सेफ्टीका कुराहरूदेखि लिएर अरू कुराहरू पनि अब कन्ट्र्याक्टरले पनि धन्न गरिरहेछन् कि, नत्र भने रातिको सिफ्टमा काम गर्दा हामीले नियममा त डेढी दिनुपर्छ भन्ने छ होइन, अब डेढी दिन सकिरहेको छैन, तर दिउँसोकै कामले राति उहाँहरूले पनि तयारी हुनुहुन्छ, तयारी हुन्छ।
सर, दुर्घटना हुन्छ के कारणले हुन्छ? सडककै कारणले हुन्छ अथवा अन्य कारणहरू पनि रहेका छन्? प्रमुख त सडक नै हो भन्ने कुरा पनि आयो नि सर, के भन्नुहुन्छ?
होइन सडक ठिक ठिक भन्नुहोस्। होइन, दुर्घटना धेरै कारणले हुन्छ हेर्नुहोस् है।
तर दोष तपाईँहरूलाई नै दिइन्छ, सडकले राम्रोसँग सडक बनाएन त्यस कारणले गर्दा दुर्घटना भयो भनेर।
अब भन्नुहुन्छ के भने सडकको कारण एउटा कारण हो दुर्घटना हुने, अनि त्यसपछि अर्को कारण भनेको चालकको कारण हो, अर्को कारण भनेको भेहिकल भनेको तिनी साधनहरू पुराना ब्रेकै नलाउने भए जस्ता भयो भने दुर्घटना हुन्छ नि त होइन। अब अर्को चाहिँ रोड युजर्स भन्छ क्या, सडक प्रयोगकर्ता, तीहरूको आफ्नो आफ्नो हिस्सा हुन्छ सडक दुर्घटनामा होइन। अब जस्तै सडकहरूकै कारणले गर्दा भने हाई ग्रेड भयो होइन, तान्नै सकेन त तल खस्यो भने त्यो सडकको कारण भयो। जस्तै रेडियसको कारण हुन्छ, रेडियस चाहिँ घुम्नीमा रेडियस मिलेन भने बटारिन्छ होइन। हो त्यस्ता त्यस्ता छन् भने र सडकमा चाहिँ एक ठाउँमा चिल्लो छ अर्को ठाउँमा ड्याङ्ग खाल्टो छ भने त्यस्ता त्यस्ता किसिमका कारणहरू त्यसलाई अनुसन्धान गर्न सकिन्छ, त्यसलाई पहिचान गर्न सकिन्छ क्या, अलग्गै सकिन्छ। ती कारणले सडकले कारणले पनि दुर्घटना हुन्छ। त्यसपछि चालकको कारणले हुन्छ, चालक मदिरा सेवन गर्छ अथवा कन्फिडेन्स छैन होइन, यी कारणहरूले नै हुन्छ। अनि त्यसपछि
सर, बेला बखतमा गुनासाहरू पनि आउँछन् होला, कस्ता गुनासा आइरहेका छन् त अहिले?
आउँछन् होइन, अब गुनासो त आउँछन्, अब बाटो खाल्टाखुल्टी भयो होइन, खाल्टाखुल्टी भयो, धुलोमय भयो, अनि त्यसपछि पिचै भएन, हाम्रो काठमाडौँमा त पिच भएन भनेर आउँछन् कि पिच, त्यो पिच नभएको कारणले गर्दा धुलो उड्यो भनेर आउँछन्। अरू त्यस्तो काठमाडौँमै सुरक्षाको हिसाबले भन्दा पनि त्यस्ता किसिमकाहरू आउँछन्। अनि त्यसो भएर हामीले धुलोरहित बनाउनेलाई अलिकति यो हाम्रो यो एउटा अहिलेको नीति भयो भने कार्यनीति एउटा गरेका छौँ। जस्तो भने के भने यसको फिजिबिलिटी स्टडी छ, यहाँ हामीसँग यसको डाटा पनि छ। काठमाडौँ भित्री नि काठमाडौँमा दुई किसिमले बाटाहरू धुलामै भए, एउटा काठमाडौँबाट नाकाहरूबाट आउने गाडीहरूले टायरमा धुलो लिएर आएर काठमाडौँ छोडेर गए, एउटा कारण। अर्को कारण यी शाखा सडकहरू छन् नि, हाम्रा हाइवे त सिल छन्, ती शाखा सडकहरूमा धुलो छ होइन, त्यो त कहीँ भत्तिएर के के गरेर त शाखा सडकबाट आएको धुलो, त्यो दुईवटा कारणले गर्दा छ। त्यस कारणले गर्दा ती शाखा सडकमा हामीले चाहिँ सिल गर्ने र बाहिरबाट आएको धुलो रोक्नलाई हामीले चाहिँ कलङ्की र नागढुङ्गाको बिचमा चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा, नमुनाको रूपमा चाहिँ यो भेहिकल वेसिङ सेन्टर टायर धोएर लिएर आउने नोजल सहितको त्यो चाहिँ लिएर आउने भनेर त्यसको फिजिबिलिटी स्टडी भएको छ। करिब करिब 17-18 करोड जति रुपियाँ लाग्दो रहेछ। त्यसमा चाहिँ के रहेछ भने अब त्यो नोजलले फाल्न पऱ्यो, पानी पनि चाहियो, पानी शुद्ध गरेर खोला लान पऱ्यो, फेरि रिसाइक्लिङ गर्नु पऱ्यो, पानी त चाहिरह्यो नि त। ती धेरै कुराहरूले जोडेर हामीले एउटा फिजिबिलिटी स्टडी गरेका छौँ। यो कुरो मन्त्रीसँग पनि कुरो भएको छ, हाम्रो उहाँले निकाल्छ। छ। त्यो भरियो भने एउटा के भन्छ भने मानिसलाई आउँदाखेरि एउटा किसिमको अर्को म्यासेज पनि जान्छ होइन, गाडी धोएर जान्छ। अलिकति 400 क्विन्टल आउँदो रहेछ क्या त्यो धुलो, 400 क्विन्टल भनेपछि त्यत्रो धुलो त यहाँ आएर छोड्ने भयो। त्यसो भने त्यसको लागि हाम्रो प्लानिङमा छ त्यो छ। अनि त्यसपछि भर्खरै यो रङरोगन ट्राफिक सेफ्टी नि भन्छ, रङरोगन बोर्डहरूदेखि लिएर त्यसको लागि बजेट माग भएको छ, बजेट दिने आश्वासन भएको छ। त्यो भने हामी तत्कालै त्यसलाई चाहिँ अबको 15 दिनदेखि 1 महिनाभित्रमा काठमाडौँको यो रङरोगनमा यस चेन्ज हुन्छ भन्ने हामीलाई आशा छ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो। सर, अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
ठिकै हो, म यहाँ बसिन्जेल मैले काम गर्ने नै हो। त्यस कारणले गर्दा हामीले काठमाडौँको सडकहरूको चाहिँ मर्मत सुधार गर्ने जिम्मा हामीले लिएका छौँ र कहीँ कतै सडक क्षति भयो, कहीँ खाल्टा परे, कहीँ नाला भत्कियो, कहीँबाट पानी आएर सडकभरि पानी भयो जस्ता कुराहरू भए भने तुरुन्त हाम्रो वेबसाइटमा मेरो र मेरो चाहिँ सूचना अधिकारीको नम्बर छ, उहाँलाई डाइरेक्ट फोन गर्नुहोला, यो भनेर सूचना दिनुहोला, हामी तत्काल त्यसलाई सम्बोधन गर्छौँ। र रोड युजरहरूले जुन सडक प्रयोगकर्ताहरू उहाँहरूले पनि सडक हाम्रै हो, त्यसैले गर्दा यसलाई क्षति दिन हुन्न, क्षति गर्न हुन्न, थप क्षति दिन हुन्न, सूचना गर्नुपर्छ, हामीले नै यसलाई जोगाउनुपर्छ भन्ने किसिमको उहाँहरूले पनि त्यो मनन गरिदियो भनेदेखि यो यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने।
महत्त्वपूर्ण समय र विचार दिनुभयो, धन्यवाद सर।
हस् त, नमस्कार तपाईँलाई।